गाउँघरका धेरै कुराहरू हेर्न लायक हुन्छन्, अर्थपूर्ण हुन्छन् र धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। हामीले जहाँ चाहिँ कोदाको रोटी र सँगै अर्को के हालेको छौँ भन्नु होला, देख्नु होला भने मकै पनि पोल्नु पऱ्यो नि त, मकै खान मन लाग्छ, मकै सँगसँगै मिठो हुन्छ नि त। यो चाहिँ मकै भयो साथीहरू है। ल हेर्नुहोस्, यस्तो मजाले मैले पोलिरहेको छु, मकै पाकिसकेका छन्।
मम्मी।
ल
खोइ खोइ डालु।
दालु म मकै ल्याउँछु हजुर, फुक्नु उता ढुङ्ग्री, उता ढुङ्ग्री, ढुङ्ग्री छ नि, ढुङ्ग्री फुक्नु त्यहाँ उता।
के हो? अनि खोइ तपाईँले केसले निकालेको?
मकै लिएर आउँछु भन। के यो रोटी यसले यसरी यसरी निकालेको।
अँ। ए।
म उ लिएर आउँछु ल, मकै लिएर आउँछु ल, फुटफुट ल, तपाईँ त्यहाँ गरेर ल, एक सेकेन्ड ल भाइ।
चम्ची दिनु न। चम्ची छ। म बाबी बाबा।
हजुर झर्न, किन झर्न,
चम्ची दिनु न।
चम्ची किन झर्न झर्न।
पैसा खता।
हजुर। ल मजाले रोटीहरू पाकिरहेको छन् साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले आज रोटी मकै सबै एकै ठाउँमा हामीले चट्ट पकाएका छौँ र सबजना चाहिँ खानाका लागि तयार हुनु होला है साथीहरू है। यस्तै हो गाउँघरको होइन खानपिन खाजा लगायतका विभिन्न कुराहरू चाहिँ अलिकति मजा। धेरै नफुक्नु आगो। हस्। बस्नु बस्नु हो, यो आमालाई राखिदिनुपर्छ, आमालाई नरम बनाएर राखिदिनुपर्छ। हस् हस्। के खान्छ?
बाई।
किन खानुभएको दाइ? ल परतिर फुक्नु न नानी, परतिर फुक्नु न, उताबाट अलिक उता बसेर फुक्नु, अलिक उता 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 बस्न, उता बस्न, त्यहाँ उता बस्न, त्यहाँ बस्न, हो त्यहाँ त्यहाँ बसेर फुक्नु, हो त्यहाँ मजाले फुक्नु ल।